ख्रिस्ट येशूको नाममा जय मसीह।
जय मसीह।
तपाईँको नाम के हो?
मेरो नाम दिलप्रसाद थापा मगर हो।
तपाईँले परमेश्वरलाई चिन्नुभन्दा अगाडिको जीवन कस्तो थियो अनि परमेश्वरलाई कसरी चिन्नुभयो? त्यसपछि परमेश्वरलाई चिन्नुभएपछि जीवन कस्तो भयो?
हजुर, म पहिले मेरो जन्मको कुरा भन्नुपर्दाखेरि चाहिँ 2005 सालमा हिन्दू घरानामा जन्मेको हो। हिन्दू संस्कारमै बढेँ हुर्केँ र त्यतिखेर मलाई यी सबै कुराहरू चाहिँ त्यो मूर्ति पूजाहरू व्यर्थै व्यर्थै जस्तो लाग्थ्यो। अनि त्यो के अरे पछि गएर म जब टिचर हाई स्कुल सिद्धाएर टिचरको लागि यहाँ लेटाङ आएको थिएँ, त्यतिखेर चाहिँ एकजना इन्डियन एक्स आर्मी भूप आर्मीले मिसनरी क्रिस्चियन मिसनरीहरूले प्रचार गर्दाखेरि जुन भनौँ न सित्तैमा एउटा बाइबल दिएको रहेछ। अनि उहाँ क्रिस्चियन होइन र मलाई त्यो के अरे उहाँले के भन्नुभयो भने, ल मास्टर, यो मसँग एउटा किताब छ, मैले यति सुनेको यो किताब पढ्यो भने चाहिँ एउटै मात्रै परमेश्वरलाई पुज्दा हुन्छ, सबै त्यो मूर्ति पूजा पुज्नु पर्दैन भनेर त्यति चाहिँ भनेर मलाई दिनुभएको। अनि मैले जब जिज्ञासा लिएर पढ्दै गएँ, अनि जब मैले सोचेको भन्दा पहिले मैले जुन सोचिरहेको थिएँ त्यो सबै कुराहरू बाइबलमा उत्तरहरू पाएँ नि। अनि त्यहाँदेखि ल चाहेको कुरा मैले पाएँ भनेर। अनि अब यो अनुयायीहरू बाइबल पढ्ने व्यक्तिहरू चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ धरान घोपा क्याम्पभित्र, ब्रिटिस क्याम्पभित्रमा मात्रै त्यो के भन्छ त्यतिखेर चाहिँ नेपालमा भनौँ धरान एरियामा, पूर्व एरियामै मण्डलीहरू थिएनन्। अनि हामी यहाँबाट धरान ब्रिटिस क्याम्पभित्र गएर चाहिँ अनि त्यहाँ जुन चाहिँ एकजना डिआर थुलुङ भन्ने पास्टर डिआर थुलुङ उहाँसँग भेट भयो। अनि त्यहाँदेखि उहाँसँगै के अरे सङ्गति के अरे गर्दै अगाडि बढेँ। अनि त्यसपछि चाहिँ मैले ग्रहण गरेर आएँ। त्यसपछि चाहिँ मैले मेरो श्रीमतीलाई भने, त्यतिखेर मैले हाम्रो 25 सालमा विवाह भइसकेको थियो, यो चाहिँ 26 सालको कुरा। र मैले चाहिँ अब एकमात्र परमेश्वर जो के अरे उद्धार मुक्ति चाहिँ येशूमा मात्रै छ भन्ने कुरा जो मैले सुने, अनि उद्धार र मुक्ति र अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि अरू कुनै भूत प्रेत देवी देवता भगवान्हरू मानेर उद्धार मुक्ति छैन भन्ने कुरा मैले बुझेँ। त्यसले गर्दाखेरि अब मैले भनौँ अब एकमात्र परमेश्वरमा विश्वास गरेर आएँ। तिमी के गर्छौ भनेर मैले भने, के अरे पास्टर आमाको मेरो श्रीमतीको जे होस् ससुरालीहरू चाहिँ अलिकति डाँठा बाठा थिए। अनि त्यहाँदेखि उनीहरूले विरोध गर्छन्, अनि अहिले नै विश्वास गर्यो भने भनेर भन्छ कि भनेर मैले त्यो भने, तिमी के गर्छौ भनेर। अनि तपाईँ स्वर्ग जाने, म चाहिँ नरक जाने भनेर भने। अनि त्यसो भएदेखि तपाईँले जे गर्नुहुन्छ म त्यही गर्छु भनेर भन्ने। त्यसो हो भनेदेखि ठिकै छ अनि भनेर। अनि मैले जे भने अब मैले ग्रहण गर्दाखेरि जसरी ग्रहण गरेँ त्यसरी नै मैले मेरो पछि पछि भन्नु ग्रहण गरायौँ। अनि त्यसपछि चाहिँ हामी पति पत्नी घोपा क्याम्पभित्र, ब्रिटिस क्याम्पभित्र गएर अनि सङ्गति गरेर फर्केर आउँथ्यौँ। अनि 5 घन्टा लगाएर अनि हिँडेरै हिँडेर जान्थ्यौँ, हिँडेरै फर्केर आउँथ्यौँ। यसरी सेवकाई गर्दा गर्दै जब एक वर्ष जति हामी धायौँ घोपा भनौँ न धरानमा, अनि त्यसपछि चाहिँ टाढो भयो। अनि मेरै घरमा त्यतिखेर चाहिँ सानो कटरा बनाएर बसेको थिएँ गुवाबारीमा। अनि त्यही के अरे मेरै घरमा सङ्गति सुरु गऱ्यौँ 2027 सालदेखि चाहिँ। अनि त्यहाँदेखि जब सुरु गरेकै भन्नाले विशेष गरेर यो 2027 सालको कुरा हो। अनि त्यसपछि 2030 सालमा चाहिँ 3 वर्ष पछाडि चाहिँ हामीलाई जेल भन्नाले चाहिँ समाजका विरोधीहरूले विशेष गरेर यो विदेशी धर्म मान्नेहरूलाई देशबाट समाजबाट हटाउनुपर्छ, देशबाटै निकाल्नुपर्छ भनेर त्यस्ता भन्थे। अनि मैले भने ठिकै छ, के अरे हामीले कसैको केही अन्याय गरेका छैनौँ, हामीले एकमात्र परमेश्वरमा विश्वास गरेका छौँ। हामीले एकमात्र परमेश्वरमा विश्वास गर्दा तपाईँलाई केही हानि हामीले पुर्याएको छैनौँ, ठिकै छ भनेर भने हामीलाई डर लाग्दैन थियो। अनि खेतालो पात सबै कुराहरू चाहिँ के अरे उनीहरूले अलग गरे। यहाँसम्म कि पिउने पानीसम्म पनि फरक, कुवा धारा पनि फरक, जुन चाहिँ हामीले चाहिँ अर्कै हाम्रो निम्ति चाहिँ ल इसाईहरूको लागि यो चाहिँ भनेर क्रिस्चियनहरूको लागि भनेर चाहिँ छुट्याइदिन्थ्यो। अनि त्यहाँ त्यसरी अनि पछि गएर 2030 सालमा चाहिँ 30 सालसम्म चाहिँ हामी 11 परिवार भइसकेका थियौँ नानी त्यतिखेर। अनि 11 परिवार भइसकेका थियौँ। अनि 10जनालाई मेरै घरमा बिहान आराधना सङ्गति गर्दै गरेको बेलामा 2030 साल कार्तिक 19 गते आइतबारको दिन बिहान 9 बजे मेरो घरबाट 10जनालाई पक्रेर पुलिस अनि पञ्चायतको प्रधान पञ्चहरू, छिमेकी विरोधीहरू मिलेर चाहिँ अनि त्यहाँदेखि हामीलाई 10जनालाई पक्रेर बाइबल भजन अनि के अरे मादलहरू अनि त्यहाँदेखि के अरे खैँजडीहरू थियो अनि के अरे पक्रेर लग्यो। अनि त्यहाँदेखि 3 दिन यहाँ लेटाङमा राखेँ पुलिस चौकीमा। अनि त्यहाँदेखि फेरि हरैचा थानामा लाने भयो। ल यी तिमीहरूले छोड्छौ भने छोड्छौँ हामी भनेर भन्यो भनेदेखि हामी यहीँबाटै छोडिदिन्छौँ भनेर छोड्छु मात्रै भन्नु, हामी छोडिदिन्छौँ भनेर। हामीले कसैको अन्याय अत्याचार पनि गरेका छैनौँ। हामीले के भन्छ आफ्ना आत्माको लागि विश्वास गरेका हौँ। हामीले केही छोड्नु पनि केही छैन अनि पक्र्नु पनि केही छैन। हामीले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु मुक्तिदाताको रूपमा हामीले विश्वास गरेका हौँ। अनि येशूमा मात्रै चाहिँ उद्धार मुक्ति छ भन्ने, अनन्त जीवन छ भन्ने कुरा हामीले विश्वास गरेका हौँ। हामीले कसैको अन्याय गरेका छैनौँ भनेर भनेपछि अनि त्यहाँदेखि हरैचा थानामा लग्यो। हरैचा थानामा 8 दिन राखे। त्यहाँदेखि अदालतमा म्याद थप्दै अनि त्यहाँदेखि डिएफसी थानामा जम्मा गरेर 29 दिन पुलिस कस्टडीमा राखेर अनि 30 दिनको दिन चाहिँ भन्नाले अदालतमा न्यायाधीशको अगाडि हामीलाई बुझायो। त्यसपछि धर्म परिवर्तन गर्यो भन्ने अभियोगमा अनि त्यसपछि चाहिँ अनि एक एक वर्षको जेल सजाय तोकेर अनि हामीलाई यस्तै 4 बजे बेलुकीको 4 बजेतिर जेल लगे। अनि जेल लाँदै गर्दाखेरि चाहिँ जेलमा के अरे हामी जब गेटबाट भित्र हामीलाई भनौँ गेटभित्र पसेपछि सबै त्यो कैदीहरू नै हामीलाई हेर्न थाले। अनि हामीले त के अरे चोरी गरेर डकैती गरेर अनि ज्यान मारेर हामीले त्यसको परिणाम भोग्दैछौँ, धर्म गर्दा पनि यसो जेल भोग्नुपर्छ र भन्थे क्या। अनि त्यहाँदेखि हामीलाई 2 रातसम्म फेरि चिसो भुइँमा राखेर अनि चिसो भुइँमा मरेको मान्छेहरू राख्ने ठाउँमा। अनि त्यहाँदेखि पछि गएर 3 दिनको बादमा चाहिँ हामीलाई अर्को कोठामा साह्रै एक हातको दुरीमा उल्टी यसो पल्टिन पनि गाह्रो हुने कि त, सुत्नै गाह्रो। अनि त्यसरी एक वर्षसम्म भनौँ न 3 महिना पछाडि 9 जना चाहिँ छुटे धरौटीमा। अनि म चाहिँ पुरै जेल भुक्तान गरेर गर्छु, गरेर मात्रै निस्किन्छु भनेर म चाहिँ बसेँ। त्यसै गरेर अनि त्यसपछि के हाम्रो फैसला भयो। फैसला भएपछि अनि विशेष गरेर एक वर्षमै 60 परिवार थपियो जाने परमेश्वरको अचम्म। त्यो विरोधीहरू जसले हामीलाई विरोध गर्थे अनि त्यहाँदेखि हामीलाई जेल लगाउने मान्छेको के अरे छोराछोरीहरू पनि छोराछोरीलाई पनि पठाउन लागे। अनि आएर हाम्रो नानीको आमा त्यो विरोधीको पुत्नी छोरी भन्नाले चाहिँ छोरी भन्ने छोरी काका काका भतिजी चाहिने गर्थ्यो। ल छोरी, अब हामीले नजानेर यस तपाईँहरूलाई दुःख दियौँ, जेलसम्म पुर्यायौँ, अब चाहिँ तपाईँहरूकै राज्य आएछ, ल के के दिन्छौ बनाइदिन्छौ, ल खाने भनेर भन्न थाले। त्यसरी झन् झनै बढ्दै गयो कि नि। त्यही भएर चाहिँ विशेष गरेर प्रशंसा चर्चबाट नै अरू चर्चहरू अहिले जति पनि के अरे लेटाङमा अरू मण्डलीहरू छन्, प्रशंसा चर्चबाट नै स्वतन्त्र भएर गएका, कोही अब शाखा चर्चहरू नै छन्, जम्मा 26वटा शाखा चर्चहरू छन् हाम्रो प्रशासन अन्तर्गत। अनि त्यसले गर्दाखेरि अब विशेष गरेर यो भवन चाहिँ हामीले 45 सालमा जुन अढाई रोपनी भनौँ, अढाई रोपनी जग्गा, मेरो घर त्यही गेटमै थिएन नि, चर्चको गेटमा, त्यहाँ आगलागी भएर मैले यता माथि सारेँ। अनि यहाँ चाहिँ चर्च बनाएको। अनि यस्तै छ अब विशेष गरेर अहिले चाहिँ। अनि एउटा के अरे खुसीको कुरा चाहिँ के भन्नु भने, अनि हामी जेलमा छोरा मान्छे जति जेलमा गयौँ। अनि जेलमा लगिहालेँ। अनि त्यहाँदेखि छोरी मान्छेहरू मात्रै हामीलाई भेट्न पास्टर आमा चाहिँ विशेष र साथीहरूलाई भेला गरेर यहाँ अघि मैले तपाईँलाई देखाउन खोजेको थिएँ। अनि विशेष गरेर त्यहाँ यसरी साथीहरूलाई जम्मा गरेर अनि भेला गराएर अनि त्यहाँदेखि हाम्रो निम्ति र जेलमा भएका दाजुभाइहरूको निम्ति अनि प्रार्थना गर्नु भनेर चाहिँ यहाँ के अरे साथीहरूलाई जम्मा गरेर यहाँ पास्टर आमा हुनुहुन्छ। अनि उहाँहरूले उपवाससहित हाम्रो निम्ति राति राति, त्यो पनि दिनमा सङ्गति गर्न पाइँदैन थियो, राति राति त्यसरी जुन चाहिँ जङ्गलमा गएर बिहानै झिसमिसमै जङ्गलमा गयो। अनि त्यहाँदेखि फेरि रात जङ्गलमा नै रात पारेर मात्रै फर्केर आउनु पर्यो, त्यसरी गरिन्थ्यो। अनि यसरी नै हुँदाहुँदै अनि पछि गएर हामीले त्यहाँ अनि जेल हामीलाई भेट्न जाने बेलामा पास्टर आमाले के कसरी प्रार्थना, हामीले पनि त्यसरी नै गरेका थियौँ। अब यो जसरी हामीलाई हातकडी लगाएर ख्रिस्टको नाउँमा अनि पुलिसले डोर्याएको ठाउँमा अब धेरै मण्डली होस्, धेरै क्रिस्चियन होस् भनेर हामी प्रार्थना गर्थ्यौँ कि नानी। अनि पास्टर आमाले पनि त्यसरी नै प्रार्थना गर्नुहुन्थेछ। अनि त्यहाँदेखि अहिले पछि गएर चाहिँ के अरे हामी जेलबाट छुटेर आएपछि धेरै पछाडिको कुरा हो। अनि जब यो चाहिँ कतिखेरको कुरा भन्नुहुन्छ भनेदेखि 2044 सालतिरको नानी, 44 सालतिर। अनि हामीले त्यहाँ चाहिँ एउटा के अरे क्रिसमसको समयमा सुसमाचारीय सभा के अरे विराटनगरको के अरे रङ्गशालामा बुवा नै हुनुहुन्थ्यो त्यहाँको विशेष वक्ता हुनुहुन्थ्यो। अनि हामीले क्रुसको झन्डा र राष्ट्रिय झन्डा लिएर चाहिँ हामीलाई जहाँ पुलिसले हातकडी लगाएर डोर्याएको ठाउँमा हामीले क्रुसको झन्डा र के अरे राष्ट्रिय झन्डा लिएर चाहिँ के अरे नारा लगाउँदै येशू क्रिस्टको नाउँमा अनि विशेष गरेर क्रिसमसको उपलक्ष्यमा चाहिँ विशेष हामीले नगर परिक्रमा गरेर किन अनि सुसमाचार सभा एकदम ठुलो भएन। अनि यसरी नै विराटनगरमा मण्डलीहरू स्थापना भयो। अनि पूर्व क्षेत्रमै बढी के अरे प्रभुमा विश्वास गरेका चाहिँ भनौँ धेरै विश्वासी बढेको चाहिँ लेटाङ नै हो नानी। लेटाङदेखि फेरि पछि धरान, धरानदेखि दमक, यसरी पूर्वाञ्चलमा परमेश्वरको काम भएन। अनि अहिलेसम्म हामीहरू 5जना पास्टर छौँ अनि 7जना एल्डर अनि त्यसपछि 11जना डिकन डिकनेसहरू छौँ। अनि आफ्नो आफ्नो जिम्मेवारी लिएर चाहिँ सेवकाई गर्दैछौँ हामी प्रभुको अनुग्रहमा।
हुन्छ गुरुबा, धेरै धन्यवाद। तपाईँको गवाई सुनेर साँच्चै नै मलाई पनि धेरै आशिष भयो, किनकि तपाईँले चाहिँ होइन परमेश्वरको लागि भनेर आफ्नो जीवन पनि दिनु तयार हुनुहुँदो रहेछ र परमेश्वरको आशिष चाहिँ तपाईँको जीवनमा पनि देखियो।
हजुर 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 हजुर।
अनि तपाईँको जीवनमा चाहिँ परमेश्वर पिता को हुनुहुन्छ त? येशू ख्रिस्ट को हुनुहुन्छ?
मेरो चाहिँ विशेष गरेर परमेश्वर हाम्रो सृष्टिकर्ता अनि विशेष गरेर प्रभु येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता भनौँ, हाम्रो मुक्तिदाता। अनि यूहन्ना 3:16 पद जसरी परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यो अनन्त जीवन चाहिँ अनि उहाँका पुत्र प्रभु येशू ख्रीष्टद्वारा हामीले भोग्नुपर्ने अधर्म र पाप चाहिँ क्रुसमा उहाँले भोगिदिनु भयो र आफ्नो रगत बगाउनु भयो र हामीलाई अनन्त जीवन हाम्रो निम्ति अनन्त जीवन दिनलाई उहाँ क्रुसमा बलिदान हुनुभयो। उहाँको मृत्यु र उहाँको बलिदानद्वारा नै हामीले अनन्त जीवन प्राप्त गरेका छौँ। मलाई चाहिँ त्यो लाग्छ।
आमेन। गुरुबा, कृपया गरी जसले सुन्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा प्रार्थना तपाईँले गरिदिनुहोस् न।
हजुर हजुर। अनि एउटा कुरा छुट्यो, जेलमा हुँदाखेरि अब एक वर्ष जेलमा हुँदाखेरि के कसरी बितायो भन्ने खालको कुरा सायद तपाईँलाई जिज्ञासा
हजुर।
हुनसक्छ। अनि त्यो जेलभित्र पनि हामी सङ्गति गर्थ्यौँ। त्यहाँ एकजना डकुवा डाँगाको भन्दा विराटनगरदेखि पूर्व डकुवा डाँगा भन्छ, कर्सिया डकुवा डाँगा भन्छ, त्यहाँ चाहिँ सन्थालहरू रहेछ। सन्थाल भन्ने सतारहरू, उनीहरू चाहिँ विशेष गरेर आदिवासीहरू भन्नाले चाहिँ विशेष इन्डियाबाट आएको रहेछ। उनीहरूको चाहिँ आफ्नै भाषा भनौँ न भाषामा बाइबलहरू के रमनमा बाइबल भजनहरू, अनि भजन गाउँदा पनि उनीहरूको चाहिँ के भन्छ आफ्नै भाषामा हामीले जुन चाहिँ रगतले रगतले येशूको रगतले भनेर हामी गाउँछौँ, अनि उनीहरूले चाहिँ मयाम्ते मयाम्ते जिसुरे मयाम्ते भनेर, अनि हामी जयमसी भन्छौँ, उनीहरूले चाहिँ जोहार भनेर क्या अनि धेरै कुराहरू सिक्ने मौका पाइयो। अनि त्यहाँदेखि अनि जेलमा बस्दाखेरि 12-13 जनाले प्रभुलाई ग्रहण गरे। अनि त्यहाँदेखि बप्तिस्मा त अब हामीले त्यतिखेर चाहिँ डुब्की बस्मा प्रभुले त डुबेर बप्तिस्मा लिनुभयो भने हामीले पनि डुबेर बप्तिस्मा ल्यायौँ। अरू विश्वास गर्नेहरूलाई जुन चाहिँ बप्तिस्मा लिँदाखेरि अब के अरे डुबाएरै बप्तिस्मा दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब प्रभुमा हुर्किँदै जान्छ। पछि के अरे बप्तिस्मा जेलबाट निस्केर बप्तिस्मा दिउँला भनेर चाहिँ हामीले त्यो बप्तिस्मा चाहिँ दिएनौँ। तर अहिले पछि गएर हेर्दाखेरि भनौँ हामीले बुझ्यौँ, बुझ्दाखेरि चाहिँ उनीहरू जेलबाट छुटेर अनि अहिले प्रभुको सेवकाई पास्टरहरू अगुवाहरू नै कतिजना भएको भनौँ सेवकाई गरिरहेको कुरा सुन्न पाउँदा खुसी लाग्छ नानी। अनि जब जेलमा के गएपछि अब कैदीहरूको बिचमा आफू खुसी, त्यहाँ पनि विरोध हुन्छन्, त्यहाँ चाहिँ नास्तिकहरू पनि हुन्छन्, अरू अरू धर्म लेखा भनौँ अरू धर्मावलम्बीहरू पनि हुन्छन्।
आमेन।
अनि त्यहाँदेखि विरोध पनि गर्छन्, तर उनीहरू पनि कैदी, हामी पनि कैदी। अनि डर भन्ने कुरा त डर मान्नै परेन। अनि त्यहाँदेखि के अरे साथी छानेर अनि विशेष गरेर सुसमाचार सुनाउने काम चाहिँ हामी गरिरहन्थ्यौँ नानी। अनि सङ्गति पनि हामी गर्दै गरिरहन्थ्यौँ जेलभित्रै।
आमेन। परमेश्वर चाहिँ साँच्ची नै तपाईँ जेलमा हुँदा पनि काम गरिराख्नु भएको रहेछ, तपाईँद्वारा हामीलाई एकदम आशिष भयो।
हजुर हजुर हजुर
हुन्छ, गुरुबाले अब प्रार्थना गरिदिनु भयो हुन्छ नि अडियन्सहरूको लागि, जसले सुन्दै हुनुहुन्छ तपाईँको गवाई, उहाँहरूको लागि एउटा प्रार्थना छोडिदिनुहोस् न त।
हजुर हजुर, धन्यवाद। हजुर हुन्छ हजुर। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु परमेश्वर। विशेष गरिकन प्रभु तपाईँ परमेश्वरको अनुग्रहमा प्रभु तपाईँ परमेश्वरलाई हामीले छानेका होइनौँ, चुनेका होइनौँ, भेटाएका होइनौँ, तर तपाईँ परमेश्वरले हामीलाई भेटाउनुभयो, खोज्नुभयो। अनि प्रभु पापको दलदले हिलोबाट हामीलाई तानी निकाल्नुलाई तपाईँका एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति दिनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँको महान प्रेमको निम्ति। प्रभु येशू तपाईँको असीम अनुग्रहद्वारा हामीले सित्तैमा उद्धार र मुक्ति पायौँ, अनन्त जीवन प्रदान गर्नुभयो। धन्यवाद प्रभु परमेश्वर। विशेष गरिकन प्रभु परमेश्वर अहिले प्रभु तपाईँ परमेश्वरसँग गरेको प्रार्थनाको उत्तर तपाईँ प्रभुले धेरै आत्माहरू तपाईँ प्रभुले दिनुभएको छ, धेरै मण्डलीहरू दिनुभएको छ, धेरै शाखा झुन्डहरू दिनुभएको छ, जसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो प्रार्थनाको उत्तर तपाईँ प्रभुले नेपालमा बहुदलीय व्यवस्था, प्रजातन्त्र तपाईँ प्रभुले दिनुभयो, जसको लागि म तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु अब तपाईँको महान आज्ञा पुरा गर्ने काममा अहिलेसम्म प्रभु तपाईँ प्रभु परमेश्वरले अहोरात्र खटिरहनको निम्ति तपाईँ परमेश्वरले सहायता गरिरहनु भएको छ। अनि प्रभु परमेश्वर तपाईँको महिमाको काम गरिरहनलाई प्रभु तपाईँ परमेश्वरले अनि जुन अनुग्रह गर्नुभएको छ, जसको लागि धन्यवाद छ। पवित्र आत्मा परमेश्वर तपाईँको शक्ति नै सामर्थ्यको कारणले गर्दाखेरि यी सबै कुराहरू सम्भव भएको छ। अनि प्रभु तपाईँले धेरै आत्माहरू जित्ने शक्ति सामर्थ्यहरू दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद जनाउँछौँ। अहिले विशेष गरिकन प्रभु अनि तपाईँ प्रभुलाई पाएको जो मेरो जीवन साक्ष्य गवाही अनि बाँड्ने मौका प्रभु तपाईँ प्रभुले दिनुभयो। आफ्नै छोरीलाई प्रभु तपाईँ परमेश्वरको सेविकालाई प्रभु परमेश्वर तपाईँ प्रभु परमेश्वरले सहायता मद्दत गर्नुहोस्। अनि प्रभु परमेश्वर यो गवाहीबाट प्रभु परमेश्वर अरू धेरैले प्रभु परमेश्वर तपाईँ प्रभुमा अनि उत्साह अनि साहस शक्ति सामर्थ्यहरू पाउन सकुन्। अनि प्रभु परमेश्वर प्रार्थना गर्छौँ, प्रभु परमेश्वर जबसम्म तपाईँ प्रभुले संसारमा राख्नुहुन्छ तबसम्म तपाईँ प्रभुको महिमाको काम गरि नै रहनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद। यी सबै कुरोको लागि आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। धन्यवाद गुरुबा।
धन्यवाद, धन्यवाद,
जय मसीह। जय मसीह।
धन्यवाद।